हामीले चाहिँ नि हाम्रो धरानलाई सफा राख्ने अभियान चलाइरहेका छौँ। म सम्पूर्ण नगरवासीलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको वरिपरिको फोहोर मैला होइन, प्लास्टिक के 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 केहरू थुप्रो हुन्छ, अहिले जे हामीले उठायौँ त्यस्ता खालका फोहोरहरू चाहिँ सङ्कलन गरेर बोरामा राख्नुहोस् र फोहोर मैला सङ्कलन गर्ने गाडी, यस्तो गाडी नगरपालिकाबाट आएको दिनमा, आएको समयमा व्यवस्थित तरिकाले बाहिर निकाल्नु। फेरि बिहिबार तपाईँको चाहिँ नि गाडी आउँछ, तपाईँहरूले बुधबारै निकाल्नुभयो भने त्यो कुकुरले होइन सबैतिर, अब फेरि कुकुरलाई पनि अब मार्ने नीति छैन हाम्रो, हामी सबैलाई माया गर्छौँ, चराचुरुङ्गी, कमिला, किरा फट्याङ्ग्रा सबैलाई माया गर्नुपर्छ मान्छेको।
भेषराज घिमिरे, धरान उपनगरपालिकामा मैले वातावरण महाशाखाको प्रमुखको रूपमा काम गरिरहेको छु।
हजुर। वातावरण महाशाखाको प्रमुख।
यो डस्टबिन कल्चर भन्ने एउटा राम्रो पक्ष त हो, तर हाम्रो अहिले जति पनि हामी छौँ हामीले डस्टबिनलाई प्रयोग गर्न जानिरहेका छैनौँ।
अँ
त्यो डस्टबिन भनेको तपाईँको त्यो बाटोमा हिँड्ने बटुवाहरूको लागि हो, यात्रीहरूको लागि हो, घरधनीहरूको, घरमा बस्ने व्यक्तिहरूलाई डस्टबिन प्रयोग गर्ने होइन, होइन।
अँ अँ अँ
उहाँहरूले आफैले चाहिँ फोहोरलाई आफैले व्यवस्थापन गर्ने हो। नगरपालिकाको गाडी आएको दिन टक्क त्यो फोहोर बोरामा प्याक गरेर निकालिदिएपछि त्यो बाहिर फाल्नुपर्ने अवस्थै छैन नि।
अँ
उहाँहरू आफैले चाहिँ त्यो फोहोरलाई चाहिँ बाहिर फालिदिने गर्नाले यस्तो समस्या आएको हो।
अँ। दर्शकवृन्द नमस्कार, सेवारो भन्न चाहन्छु। अहिले म धरान 18 स्थित यो बिपी मार्ग साइटमा आइपुगेको छु। विशेष गरी आज पौष 25 गते बिहिबार तथा सफाबार पनि भनिन्छ। त्यसै सिलसिलामा अहिले हामी चाहिँ यहाँ सरसफाइ अभियानमा जुटिराखेका छौँ र पक्कै पनि यो सरसफाइ अभियानले एउटा ठुलो सन्देश दिन खोजेको छ, जसका कारण देश विदेशमा जताततै सानातिना कुरालाई पनि सफा राख्नुपर्छ भनेर एउटा सन्देश दिइरहेको छ। त्यसैले प्रत्येक बिहिबार धरानमा यसरी चाहिँ सरसफाइ अभियान चलिरहेको छ। यो धेरै छैन, 7 बजेदेखि कम्तीमा नि 8-9 बजेसम्म यो सरसफाइ अभियान भइरहेको छ।
प्रत्येक चौतारीमा चाहिँ त्यो दुर्व्यसनीको छिटो जस्तो बुढा रक्सी भयो, बोतल,
दर्शक महानुभावहरू, पक्कै पनि यो सबैभन्दा धेरै फोहोर मैला भनेको चाहिँ यो प्लास्टिकजन्य, जो चाहिँ सडेर पनि नजाने, गलेर पनि नजाने, त्यो भएको हुनाले
के बुझिन्छ यसमा? यहाँ घर देखाउनु न, यहाँ वरिपरि घर देखाउनु। यति घरहरू यिनीहरूका आँखा फुटेका छन्, आँखा फुटेका छन् यिनीहरूको।
चाहिँ यो विशेष गरी धेरैभन्दा धेरै प्लास्टिक जन्य टिप्ने काम भइरहेको छ।
यहाँनिर चाहिँ उनीहरूको दुर्व्यसनी खेल्नु भन्दाखेरि उनीहरूको छोराछोरीले पनि त आएर सिक्छन् होइन? उनीहरूको छोराछोरीको त घर हो त।
मेयर साम्पाङ आफै
उहाँबाट चाहिँ पानीमाथि ओभानो भएर त चोखो त नबन्नु होला, भिज्दैन।
अगाडि चाहिँ लाग्नु भएको छ। उहाँको नेतृत्वमै यो अभियान चलिरहेको छ।
यहीँनिर चाहिँ छ भने त्यहाँनिर उनीहरूको छोराछोरी भिज्दैन र सिक्दैन हो र? सिक्छ, अवश्य सिक्छ।
अवश्य सिक्छ।
यहाँ नजर अन्दाज गर्दाखेरि ए जोसुकै खाओस्, जसको छोराछोरीले खाओस्, हाम्रोले खाएको छैन ती त हो भनेर भन्दाखेरि उनीहरूकै छोराछोरी पनि यहाँ आएर खान सक्छ नि, होइन र?
जानकारी दिनुपर्छ क्या यो।
जानकारी दिनु पर्यो नि। अब जसको नाममा यहाँ हेर्नु त, जसको चाहिँ नि होइन सिक्रीको नाममा यो चौतारी छ नि, यो कति रुपियाँ होला, कति रुपियाँ होला?
दर्शक महानुभावहरू, यो ठाउँमा अलिकति चाहिँ डस्टबिनको पनि आवश्यक परेको जस्तो देखिन्छ। यहाँ डस्टबिन यताउति छैन। त्यसैले पनि यो गुड्काहरू यहाँ फालिएको छ, होइन? यहाँ यसरी फ्याँकिएको छ। यो चाहिँ हामी सबैले यसरी टिप्नुपर्छ, राख्नुपर्छ। र यहाँ चाहिँ यसरी सरसफाइ अभियानमा सबै जुटिरहनु भएको छ। के ज्येष्ठ नागरिक, के युवा सबै मिलेर निस्किनु भएको छ। यो चाहिँ यो स्थानीयवासीलाई यो सन्देश दिन पनि खोजिएको हो, किनभने आफ्नो घर अगाडि आफैले यसरी सरसफाइ गरेदेखि कुनै पनि व्यक्तिहरू यहाँ आएर चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने होइन। त्यसैले पनि यो ठाउँमा यो स्थानीय बसोबास गर्ने जति पनि वासीहरू हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो घर अगाडि चाहिँ सरसफाइ गरिदिएदेखि धरान स्वस्फूर्त रूपमा आफै सफा हुन्छ। यो एउटा जानकारी पनि हो, एउटा सूचना पनि हो, यो शिक्षा पनि हो। त्यसैले म यो ठाउँमा डस्टबिनको आवश्यकता भएको हो कि डस्टबिन नभएर चाहिँ यसरी जथाभावी फोहोर मैला फालिएको हो कि, यो कुरा पनि म राख्न चाहन्छु। र डस्टबिनको के कस्तो व्यवस्था हुन्छ अब यहाँ त अहिले डस्टबिन यति लामो हामी पर जुन क्याम्प गेटदेखि यता आएको छौँ, यहाँ कुनै त्यस्तो डस्टबिन राखिएको देखिएको छैन। यति धेरै प्लास्टिकजन्य त्यहाँ चाहिँ फोहोर मैला यो यसरी नालीतिर फालिएको अवस्था पनि यहाँ हामीले देख्न सक्छौँ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो नानीहरूको यो के भन्छ यो फोहोर मैला नानीहरूलाई लगाइदिने र यसरी यो नालीमा पनि यति धेरै फोहोर मैलाहरू चाहिँ यहाँ फालिएको अवस्था छ। र यहाँ हामीले देखिरहेका छौँ कम्तीमा नि यो एउटा डस्टबिनमा राखिदिएको भए अथवा कुनै बोरामा यी फोहोर मैलाहरू राखिदिएको भए यसरी फोहोर मैला उठाउने गाडी आउँथ्यो, त्यो गाडीले उठाएर लान्थ्यो, तर त्यो अवस्था देखिएन। र यहाँको समुदाय अथवा यो ठाउँमा बसोबास गर्ने महानुभावहरू चाहिँ यसरी यो के भन्छ यो नालीमा यसरी पोको पारेर चाहिँ फालिएको अवस्था छ। यो पक्कै पनि राम्रो कार्य भने होइन। यसरी सरसफाइ अभियानमा सबै जुट्नु भएको छ। यो चाहिँ स्थानीय महानुभावहरूलाई चाहिँ यो चाहिँ एउटा शिक्षा दिनका लागि पनि यो राखिएको छ।
यो फोहोर मैला जति पनि अब बिस्कुटहरू खाइन्छ, चक्लेट खाइन्छ, त्यो खोल चाहिँ गोजीमा लाएर डस्टबिनमा लाउने खालको चेतना भए यस्तो हुने थिएन सर। हजुर, त्यही भएर
भनेपछि अहिले नगरपालिकाले जरिमाना पनि लगाइराखेको छ जसले फोहोर गर्छ होइन?
त्यो राम्रो कुरा हो।
त्यो मेसेज नपुगेको कि उनीहरूले थाहा पाएर पनि नथाहा पाए जस्तो गरे आउनु, के लाग्छ तपाईँलाई?
अब पहिलादेखिको अब जनतामा चाहिँ यस्तो प्र्याक्टिस छैन कि यो फोहोर मैला चाहिँ हामीले पाखामा फ्याँक्नु हुँदैन भन्ने। त्यही भएर यो नयाँ सिस्टमको यो अनुशासन यो चाहिँ मान्छेको चेतनामा जागेको छैन।
जागेको छैन,
त्यही भएर हजुर यो चेतना जाग्नु जरुरी छ।
जरुरी छ।
हजुर, हवस् सर।
Thank you, thank you.
दर्शक महानुभावहरू, यसै गरिमा यो सरसफाइ अभियान अन्तर्गत नै हाम्रो सर पनि आउनु भएको छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हजुरको शुभ नामबाट जाउँ त।
म भेषराज घिमिरे, धरान नगरपालिकामा वातावरण महाशाखा प्रमुखको रूपमा काम गरिरहेको छु।
हजुर, वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ होइन। अहिले यसरी सरसफाइ भइरहँदा यो ठाउँ चाहिँ हामीले पर जुन क्याम्प गेटबाट यहाँसम्म आउँदा कुनै ठाउँमा नि यहाँ डस्टबिनहरू देखिएन होइन। त्यही डस्टबिन नभएको कारण चाहिँ यो फोहोर मैला जता पायो त्यतै फालेको, अनि त्यो यो नाली छ नि, नालीभरि पनि त्यो नानीहरूको त्यो के भन्छ हो तिनीहरू चाहिँ फालेको देखियो।
डाइपरहरू भेटिएको होइन।
कम्तीमा नि डस्टबिन भएको भए एउटा राम्रो हुन्थ्यो होला। के छ सर यसको?
यसो छ, यो डस्टबिन कल्चर भने एउटा राम्रो पक्ष त हो, तर हाम्रो अहिले जति पनि हामी छौँ हामीले डस्टबिनलाई प्रयोग गर्न जानिरहेका छैनौँ। त्यो डस्टबिन भनेको तपाईँको चाहिँ बाटोमा हिँड्ने बटुवाहरूको लागि हो, यात्रीहरूको लागि हो, घरधनीहरूको, घरमा बस्ने व्यक्तिहरूलाई डस्टबिन प्रयोग गर्ने होइन होइन। उहाँहरूले आफैले चाहिँ फोहोरलाई आफैले व्यवस्थापन गर्ने हो। नगरपालिकाको गाडी आएको दिन टक्क त्यो फोहोर बोरामा प्याक गरेर निकालिदिएपछि त्यो बाहिर फाल्नुपर्ने अवस्थै छैन नि। उहाँहरू आफैले चाहिँ त्यो फोहोरलाई चाहिँ बाहिर फालिदिने गर्नाले यस्तो समस्या आएको हो। घरबाट निक्लेका फोहोरहरूलाई बोरामा प्याक गरेर नगरपालिकाको फोहोर सङ्कलन गर्ने गाडीमा त्यो राखिदिने बित्तिकै समस्या समाधान भइहाल्छ। यो डस्टबिन भनेको हामी यात्रीहरूको लागि हो होइन, अरूको लागि होइन।
हजुर,
तर यहाँ डस्टबिन राख्ने बित्तिकै घरका मान्छेहरूले पनि आफ्नो फोहोरहरू त्यो डस्टबिनमा हाल्ने जुन एउटा चलन छ त्यो चाहिँ गलत हो। त्यो चलनलाई चाहिँ हामीले दुरुत्साहित गर्नुपर्छ, त्यस्तो प्रक्रियाहरूलाई चाहिँ हामीले गर्नुपर्छ।
तर उहाँहरूले चाहिँ कस्तो भने अब त्यो घरबाट निस्किने जुन त्यो डाइफरहरू छन् होइन, प्लास्टिकमा पोको पारेर चाहिँ त्यो के अरे नालीमा हालेको छ होइन, त्यो त राम्रो होइन नि त होइन।
हो, त्यो हाल्नु गलत हो, त्यो राम्रो होइन। उहाँहरूले आफैले त्यो प्याक गरेर राख्ने, नगरपालिकाको गाडी जुन आउँछ सङ्कलन गर्ने आउँछ त्यही दिन निकाल्दा भइहाल्यो नि त्यो फोहोरलाई।
अन्त नि त्यसो गर्दा हुने हो।
अब उहाँहरूलाई चाहिँ त्यो नालीमा फाल्ने जुन काम गर्दै हुन्छ त्यो चाहिँ गलत हो। यस्ता क्रियाकलाप चाहिँ त्यो घरधनीहरूले तुरन्त बन्द गर्नुपर्छ भन्ने हामी चाहन्छौँ।
कम्तीमा नि यो ठाउँको अब यति राम्रो ठाउँ छ, यहीँ परतिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो होइन, अनि ती यत्रो ठुलो विद्यालय छ, त्यसकै आसपासमा बस्ने जो समुदायहरू हुनुहुन्छ, घर धनीहरू हुनुहुन्छ, कम्ती नि उहाँहरूले चाहिँ यो ठाउँ त अझ सुरक्षित बनाउनुपर्छ भन्ने हुनुपर्ने हो।
अब हो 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 हो
के उहाँहरूलाई चाहिँ यो चेतना चाहिँ नभएको हो कि के हो सर?
सही सही कुरो, चेतना पनि छ तर उहाँहरूको अटेरीपन हो। यो आफ्नो घरभित्रको फोहोरलाई बाहिर कहीँ तर फालिदिएपछि फोहोर व्यवस्थापन भयो भन्ने खालको सोचाइ छ, त्यो गलत हो। एकतिरको फोहोरलाई अर्कोतिर सार्ने काम मात्रै भयो त्यो चाहिँ होइन। त्यो सार्ने काम चाहिँ बन्द गर्नुपर्छ, हामीले फोहोर व्यवस्थापनतिर जानुपर्छ भन्ने खालको कुरो हो। घरधनीले एक हप्ताभित्रको फोहोरहरू आफैले बोरामा प्याक गरेर राखिदिने, अनि नगरपालिकाको गाडी आएको दिन त्यो गाडीमा राखिदिने बित्तिकै समस्या समाधान भइहाल्छ नि। तर यहाँ मेरो घरको फोहोर चाहिँ लर उपरतिर एकछिन एकछिन सारिदिएमा के अरे सरसफाइ भयो भन्ने खालको जुन सोचाइ छ त्यो चाहिँ गलत हो।
हस् त बेस सर, यहाँलाई धेरै धेरै।
धन्यवाद।
दर्शक महानुभावहरू, पक्कै पनि यो अभियानलाई अथवा यो सहरलाई सफा राख्नको लागि सबैको उत्तिकै भूमिका रहन्छ, उत्तिकै दायित्व पनि हो। हेर्नुहोस् त दर्शक महानुभावहरू, यो एउटा यो चाहिँ ड्रेन है, यो ड्रेनभरि यसरी चाहिँ प्लास्टिकमा पोको पारेर प्याक गरेर यहाँ फालिएको छ। यो बोराहरू यसरी राखिएको छ। यो स्वाभाविक रूपले यो राम्रो होइन, होइन? यसरी यो बोरा यहाँ फाल्नुभन्दा पनि कम्तीमा नि आफ्नो घरको छेउमा राखेर यसरी धरान नगरपालिकाको फोहोर मैला उठाउने गाडी आइदिएदेखि अझ राम्रो हुन्थ्यो होइन। अब यहाँ यसरी चाहिँ के अरे यसरी चाहिँ फाल्नुभन्दा पनि यता यति धेरै प्लास्टिक जन्य छ, जुन प्लास्टिक जन्यहरू चाहिँ प्लास्टिक जन्य चाहिँ के छ त भन्दा कुहिँदैन, यो कुट्दा पनि कुहिँदैन है, जलाउँदा पनि त्यत्तिकै धुवाले चाहिँ असर पारेको हुन्छ। त्यसैले दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि अथवा स्थानीय महानुभावज्यूहरूले पनि भिडियो हेरिसकेपछि यो ठाउँमा बसोबास गर्ने महानुभावहरूको चाहिँ एउटा इज्जतका कुरा हुन्छ र यो ठाउँमा कस्ता व्यक्तित्वहरू बस्नु भएको छ भन्ने कुरोहरू पनि पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँको यो दृश्यहरू देखिसकेपछि उहाँहरूलाई पनि एउटा चेतना खुल्नुपर्छ। त्यो भएको हुनाले आइन्दादेखि यस्ता फोहोर मैलाहरू जताततै फाल्नु राम्रो होइन। यो राम्रो दृश्य अथवा यहाँको राम्रो सन्देश कहीँ पनि जाँदैन। त्यसैले दर्शक महानुभावहरू, सबैले आफ्नो ठाउँ आफ्नो गाउँ सफा गर्नु पर्छ। कम्तीमा नि आफ्नो गाउँघर टोलमा चाहिँ पाहुनापात आउनुभयो भने पनि आहा कति राम्रो टोल रहेछ भन्ने कुरो एउटा भान होस्, सन्देश दियोस्। त्यसैले दर्शक महानुभावहरू, पक्कै पनि आइन्दादेखि यस्ता फोहोर मैलाहरूलाई स्थानीयवासीहरूले आफ्नो घर आँगन अगाडि पनि उहाँहरूले सफा गर्नु नै हुनेछ। दर्शक महानुभावहरू, यहाँ जो बिहान चाहिँ एक्सर्साइज गर्नु आउने अथवा फुटबल खेल्नु आउने भाइ बहिनीहरूलाई पनि यो खेल मैदान अथवा यो खेल खेल्ने ठाउँमा उहाँहरूलाई पनि सरसफाइको लागि अथवा त्यहाँ भएको प्लास्टिकजन्य जति पनि
छेउमै नालीमा पानी समेत चाहिँ बग्न नसक्ने गरी, पानी नै सास थुन्ने गरी तपाईँको नालीमा फोहोर छ त्यो हामीले उठाएको छैनौँ।
फोहोर मैलाहरू टिप्ने कार्य भइरहेको छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। भने म तपाईँहरूलाई यतै जोडाउन चाहन्छु।
जति पनि शिक्षित एरियामा सबभन्दा बढी फोहोर यो के हो? स्वास्थ्य क्षेत्रमै सबभन्दा फोहोर हो भने, शिक्षित एरियामा सबभन्दा यो फोहोर भने तपाईँहरूले पढेको के? पढ्नुको उद्देश्य के हो? अर्थ के हो यो?
दाजु नमस्ते।
हजुर नमस्ते हजुर, नमस्ते।
नमस्ते। के टिप्दै हुनुहुन्छ दाजु?
ए यो के भन्नु र, यो आज सफाबार भन्नाले आज यो फोहोर सफा गर्ने अभियानमा जुटेका छौँ।
के रहेछ? सफा पार आज?
हजुर, यही जति टिपे पनि नसकिँदो रहेछ फोहोर।
नसकिँदो रहेछ होइन?
हजुर
यो मान्छेको चाहिँ धेरै लापरवाही है।
हजुर, लापरवाही हो यो, खै अब
सफा गर्नुपर्छ भन्ने चेतना सबैलाई कम भएको रहेछ होइन?
कम भएको होइन। अब निराक्षर त निराक्षरै भयो, साक्षरहरू पनि यो देख्दाखेरि कुसाक्षर भए जस्तो लाग्छ कि। साक्षर मानिसहरूले त यस्तो यस्तो सभ्य व्यवहार गर्नुपर्ने। अब अभियान
कम्तीमा नि साक्षर भएपछि होइन, अथवा बुद्धिजीवीहरू भइसकेपछि यो चाहिँ फोहोर मैला हामीले गर्नु हुँदैन होइन।
हो नि, हो
दिनैपछि अथवा हप्तामा एक पटक मेयर साम्पाङकै अगुवाईमा चाहिँ यसरी फोहोर मैला टिप्ने कार्य भएको छ, व्यवस्थापन भइराखेको छ होइन।
छ। हजुर,
यसलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने हुनुपर्ने हो नि त होइन।
पर्ने हो चेतना। तर अब 2 वर्ष बढी भइसक्यो यो चेतनाको फैलाएको, तर अझैसम्म चेतनामा केही परिवर्तन आए जस्तो देखिँदैन।
तर त्यो छैन। अब यहाँ हामीले यति धेरै यो नालीमा फोहोर मैला देखेका छौँ होइन। अब यहाँबाट पक्कै पनि के अरे मच्छरहरू त उत्पन्न होला होइन। तर यसलाई यो नालीलाई सफा गर्नुपर्छ भन्ने कुरो स्थानीयवासीहरूको चाहिँ चेतना नभएकै हो कि क्या हो होइन?
पक्कै पनि नभएकै होला। खै अब के गर्नु, यो आफ्नै
त्यो घरबाट निस्किने जति पनि फोहोर मैला छ यहाँ फालेको हामीले देखेका छौँ होइन।
छौँ। हजुर,
कम्ती अनि एउटा बोरामा राखिदिएदेखि होइन, यो नगरपालिकाको गाडी आउँछ, त्यहाँ सबै आफै आएको बेला हालिदिँदा त यो यसरी ड्रेन सेन होइन, यस्तो बाटोघाटो पक्कै पनि के अरे फोहोर मैला त हुने थिएन
आउँछ थिएन हो नि, हुने थिएन।
होइन।
यो चाहिँ अब चेतनाकै कमी भन्नु होला अहिलेसम्म। हाम्रो चेतनामा परिवर्तन आओस्, अब यो अभियानले आउँदैछ होला बिस्तारै भन्ने। अब म धरान 18।
हजुर चाहिँ कहाँबाट आउनुभयो यहाँ? हो, तपाईँ 18, यो पनि कति पऱ्यो?
हजुर, यो 17 यता चाहिँ 18 पर्छ होला।
17 पऱ्यो।
यो रिपोर्ट स्कुलहरू 18 पर्छ।
हो, उता 18 पऱ्यो होइन। यो 17। अब यहाँ यति राम्रो राम्रो बगैँचा छ घर वरिपरि होइन, अति आकर्षक घरहरू रहेका छन् होइन।
त छन् छन्,
हुनु त यो बटुवा बाटो हिँड्ने मान्छेले पनि यसरी फोहोर मैला त गर्छन्, तर बाटो हिँड्नेले त कम्तीमा नि यो ड्रेनमा यस्तो पोको पारेर चाहिँ फोहोर मैला त फाल्दैनन् नि त होइन।
फाल्दैनन् फाल्दैनन् होइन।
यो चाहिँ ठिक भएन।
बटुवाहरूले त निश्चित ठाउँमा खान्छ, खालान्।
बरु त्यो गुड्का खालान् के खालान् होइन, हो त्यो चाहिँ बटुवाहरूले फाल्लान्, तर त्यो बटुवाहरूले त यो यसरी पोको पारेर चाहिँ तपाईँको बाटो हुँदी ड्रेन हुँदी त पक्कै पनि फाल्दैनन्।
हजुर, फाल्लान् फाल्दैनन् पक्कै। यो यहीँको घर गाउँलेहरूले बढी यहाँ फ्याँकेको देखिन्छ होइन। ठाउँ ठाउँमा यस्तरी जलाउने ठाउँ पनि बनाएको रहेछ।
हजुरको शुभ नाम?
मेरो शङ्कर दास मेवाहाङ। हजुर, ल धन्यवाद।
हजुर हजुर, ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर ल, दर्शक महानुभावहरू, आजको कार्यक्रम चाहिँ यही समापन हुन लागिरहेको छ।
यतिकै पार।
मेयर हर्क साम्पाङ ज्यूबाट चाहिँ केही भनाइहरू, केही सन्देशहरू उहाँले राख्नु लागिरहनु भएको छ।
ल हो, नम्बर 1 कै म हो। ल सबैजनालाई हार्दिक धन्यवाद छ। आज बिहानै जाडोमा रमाइलो पनि भयो। आज सफाबाद 2081 साल पुस महिनाको चाहिँ नि 25 गते आज हामीले धरान 18 को भोपा क्याम्प अगाडिको गेटदेखि यो सिंगी चोक भन्छ यहाँ तल होइन, यो सिंगी चोकसम्मको चाहिँ नि दुई किनारामा छरिएर रहेका फोहोरहरूलाई सङ्कलन गऱ्यौँ। अधिकांश हामीले चाहिँ प्लास्टिक भेट्टायौँ, सिसा पनि थियो, मेडिकल वेस्ट पनि थिए। विभिन्न खालका फोहोरहरूलाई सङ्कलन गरेर गाडीमा हामीले व्यवस्थित तरिकाले राखेका छौँ र हाम्रो अभियान सधैँभरि चलि नै रहन्छ है। हाम्रो यो सफाबारको अभियान प्रत्येक बिहिबार चलि नै रहन्छ, कहीँ न कहीँ भइ नै रहन्छ। कहिलेकाहीँ चाहिँ अब जनचेतना छर्नका लागि एउटा संवादजन्य कार्यक्रम हुन्छ भने मोस्ट अफ the time होइन 99% समूहमा चाहिँ हामीले चाहिँ समयमा चाहिँ क्लिनिङ नै गरिरहेको हुन्छ।
र यहाँहरू साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण नियमित श्रमदाता, नियमित अभियानदाज्यूहरूलाई हार्दिक सलाम छ मेरो। तपाईँहरू जस्तो मान्छेहरू धरानमा भएको कारणले होइन धरानको प्राण चाहिँ गइसकेको छैन, मरेको छैन होइन। धरानलाई जीवित राख्ने जीवित मान्छेहरू हो तपाईँहरू है। जो अनवरत रूपमा प्रत्येक अभियानमा यहाँहरू आइराख्नु भएको छ। काम त सबैको छ, सबैको छ काम। म त बिजी छु भन्छ कि बहाना हो। हर्क साम्पाङ बिजी छैन होला है। 753 पालिकाको यस्तो एउटा प्रमुख, जुन प्रमुखले नगरपालिकाको टाकटुक काम पनि गर्छ, अभियान पनि चलाउँछ 4-5 वटा, अनि एउटा गीत पनि गाउँछ राति होइन। बिहानै उठेर उठौँ है भन्छ फेरि दिनभरि, समय नै समय। नाच्नु पनि भ्याइहाल्छु, गाउनु पनि भ्याउँछु, कविता पनि कतिखेर रच्छु कोनि, सरसफाइमा पनि आइहाल्छु, एकछिन ढुङ्गा बोक्नु पनि गइहाल्छु, फेरि अफिसमा पनि 10 बजी पुगिहाल्छु। भ्याउँदिनँ भन्ने बहाना हो होइन। भ्याउँदिनँ भन्नु चाहिँ के अरे बहाना हो। सुतिरहेको हुन्छ मान्छे, कति सुत्नु, सुतेको सुतेको, जति सुत्यो सुतेको सुत्यो, एकचोटि कति चाहिँ निद्रा लाग्दो रहेछ भनेर मैले पनि एक्सपेरिमेन्ट गरेको, गाँठे निद्रा त लाग्यो लाग्यो त। बिहान उठ्यो अनि एकछिन फेरि अब निद्राले अब सुतेर गलेपछि आराम गर्नै पर्यो होइन, फेरि आराम गर्यो, फेरि एकछिन निद्रा लाग्ने भइरहने। त्यसले गर्दाखेरि अल्छी नगरौँ है। हाम्रो देश हामीले बनाउनका लागि मेहनत गर्नुपर्छ अनवरत रूपमा, निस्वार्थ भावना। के पाउँछु, के लान्छु, के खान्छु भन्ने भावनाभन्दा माथि उठेर गर्नुपर्छ। सरसफाइको क्रममा माथि मेडिकल तपाईँको चाहिँ नि वेस्टहरू भेटाइयो, त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो होला, भन्नुभयो नि होइन, वातावरण साथी। अब उपरान्त दिनमा त्यहाँ मेडिकल वेस्ट के अरे तपाईँको चाहिँ एक्सपायर भएको मेडिकलको चाहिँ त्यो औषधिहरू फालेको भेटाइयो भने त्यहाँ भएको सबैजनालाई होइन, सबै पसललाई हामीले जरिवाना लगाउँछौँ। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, नगर्ने मान्छे होइन है, म बोल्दिनँ, बोलेपछि सक्यो, लाग्छ नै। त्यहाँ भेट्ने बित्तिकै सबैलाई नै लाग्छ। त्यो चाहिँ आर्मी स्टाइलमा क्या होइन। आर्मीमा के हुँदो रहेछ भन्दाखेरि एकजनाले गल्ती गर्यो भने त्यो पुरै तपाईँको चाहिँ नै होइन प्लाटुनलाई नै पुसअप गराएको छ, गराएको छ, फालिन गराएको छ, गराएको होइन त। गल्ती त एउटाले गरे हो, तर त्यहाँ सबैले के अरे तपाईँको सजाय भुक्तान गरे जस्तो हुन्छ त्यहाँ है। कसले फाल्छ भन्नेसँग सरकार राख्दैन, त्यहाँ हामी देख्ने बित्तिकै आउँदो दिनमा होइन जरिवाना तिराउँछौँ। मिनिमम 5000 होइन, म्याक्सिमम 1 लाख जति छ हाम्रो जरिवाना, जति मन लाग्छ त्यति तिराइदिन्छौँ। त्यो चिज हो। त्यस्तोमा नपर्नु होला म भन्न चाहन्छु मिडिया मार्फत। अहिले म स्टेटस मेडिकल वेस्ट भनेको हेजार्डस वेस्ट हो। त्यो झोलाको खोल फाल्नु भनेको त्यो पनि हेजार्डस हो, तर त्योभन्दा भयङ्कर हेजार्डस हो क्या। हेजार्डस भनेको फेरि बुझ्छ होला भन्दिनँ है, त्यसले चाहिँ जोखिम निम्ति आउँछ क्या है, इन्भाइरोमेन्टल हेल्थका कुराहरूमा चाहिँ जोखिम निम्ति आउँछ। त्यो हेजार्डस वेस्टलाई मेडिकल वेस्ट भनेको नर्मल वेस्ट होइन है, किचनबाट निस्केको फोहोर जस्तो होइन। औषधिको तपाईँको चाहिँ फोहोरहरूलाई डिस्पोज कसरी गर्ने भन्ने प्रोपर वे हुन्छ, त्यो प्रोसिजरलाई फलो गरेर यहाँहरूले डिस्पोज गर्नुपर्नेछ। म सम्पूर्ण औषधि व्यवसायीहरूलाई अनुरोध गर्न चाहन्छु होइन, फाइनमा नपरौँ होला। मैले अघिल्तिर हाम्रा सरसफाइकर्मी साथीहरूलाई किन उभ्याएँ आज भन्दाखेरि होइन, उहाँहरूले जे काम गरिराख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण काम हो। फोहोर सफा गर्ने काम जति महत्त्वपूर्ण काम संसारमा अरू केही पनि हुँदैन। फोहोर गरेर हिँड्ने मान्छे होइन, फोहोर गरेर जान्छ, ऊ फोहोर गर्छ, तर फोहोरलाई सफा गर्ने मान्छे चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे। त्यसो भएको कारणले होइन उहाँहरूलाई हार्दिक सम्मानसहित होइन हामीले चाहिँ ताली बजाएर धन्यवाद दिनुपर्छ है। उहाँहरूले जति हामीले मेहनत गरेको हुँदैन है। भाइहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। त्यो चिज हो। आज खदा चाहिँ ल्याइनँ, अब यो सर्पको काँचुली दिउँ भनेर हुँदैन होइन, फेरि के गर्न आँट्यो भन्छ होला। यो चाहिँ माथि त्यहाँ गर्दै गर्दाखेरि के बोकिरह होला भनेर सर्पको काँचुली चाहिँ मन परेर बोकेको, प्लास्टिक जस्तो सोचिराख्नु भएको होला है। खदा मालाले सम्मान गर्नुपर्छ भन्ने छैन, शब्दले सम्मान गर्नु भनेको ठुलो कुरो हो। सरसफाइ गर्ने साथीहरूलाई उहाँहरू चारजना मात्रै होइन, सबै सम्पूर्णलाई हार्दिक सम्मान छ। हाम्रो वातावरण शाखा होइन, यो सरसफाइसँग सम्बन्धित शाखाको प्रमुख यता हाम्रो भेषराजजी, तपाईँ पनि यता आइदिनुहोस् प्लिज, होइन, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ है। त्यो कुराको कमान्ड चलाउनुहुन्छ उहाँ, होइन, त्यो महाशाखाको वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ र यो सरसफाइसँग सम्बन्धित, विपदसँग सम्बन्धित, होइन, त्यो बाढी पहिरो के के जान्छ तीसँग सम्बन्धित कार्यहरूमा फाइल उठाउने कामदेखि लिएर फिल्डमा हामीसँग छैन होइन, सरसफाइ अभियन्ताको रूपमै एउटा छैन उहाँले पनि काम गरिराख्नु भएको छ, योगदान पुऱ्याइराख्नु भएको छ। फेरि एकचोटि ताली बजाएर आउनु सुनिरहेको होला, होइन, धन्यवाद। र यसरी हामीले चाहिँ नि हाम्रो धरानलाई सफा राख्ने अभियान चलाइरहेका छौँ। म सम्पूर्ण नगरवासीलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर अगाडिको वरिपरिको फोहोर मैला होइन, प्लास्टिक के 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 केहरू थुप्रो हुन्छ, अहिले जे हामीले उठायौँ त्यस्ता खालका फोहोरहरू चाहिँ सङ्कलन गरेर बोरामा राख्नुहोस् र फोहोर मैला सङ्कलन गर्ने गाडी, यस्तो गाडी नगरपालिकाबाट आएको दिनमा, आएको समयमा व्यवस्थित तरिकाले बाहिर निकाल्नु। फेरि बिहिबार तपाईँको छैन गाडी आउँछ, तपाईँहरूले बुधबारै निकाल्नुभयो भने त्यो कुकुरले होइन सबैतिर, अब फेरि कुकुरलाई पनि अब मार्ने नीति छैन हाम्रो, हामी सबैलाई माया गर्छौँ, चरा चुरुङ्गी कमिला किरा फट्याङ्ग्रा सबैलाई माया गर्नुपर्छ मान्छे होइन। पहिला एक समयमा यस्तो कुकुरलाई देख्ने बित्तिकै यसो चाहिँ नि होइन मासु दिएर टाउकोमा लट्ठीले हानेर लाँदै गरेको देखेँ, त्यो निर्मम दृश्य म चाहिँ देख्न सक्दिनँ होइन। माया करुणाको भाव हुनुपर्छ हाम्रो मनमा, त्यो भएर हामी मान्छे हो नि त, होइन र? चरा देख्ने बित्तिकै क्याटेसले हानेर भरे रक्सीसँग अलिकति सितन भन्नु छोडौँ क्या अब, होइन, त्यो पनि भन्नु छोडौँ न बेकारमा है। ए एउटा खरायो पक्रिनुलाई जङ्गलमा डढेलो लगाउनु पर्ने अरे है, माथिबाट डढेलो लाउँदै लाउँदै लिएपछि एउटा गौडा हुनु अरे नि, त्यहाँनिर चाहिँ पर्खेर बसिराख्नु अरे एउटा बँदेल आउँछ कि भनेर। बुद्धि त बरु सुँगुरको मासु खानु मन परेको छ भन्नु नि, म कहाँ आउनु नि, म लेखेर दिइहाल्छु क्या। हो बेरुजु न सेरुजु, उसले खानु मन परेको थियो, उसले चाहिँ बँदेल मार्नको लागि डढेलो चाहिँ नि लगाउन आँट्नु परेको थियो, त्यसले गर्दाखेरि मैले सुँगुर किनेर दिएँ भनेर भन्छु। भोलि अख्तियारले सोध्यो भने पनि अचम्म लाग्छ है। खसीको मासु खानु मन परेको रहेछ, गाँठे भेडेटारको जङ्गलमा होइन भरुवा बन्दुक बोकेर सिकारीहरू बसिरहेको छन् अरे भन्ने सुन्छु। नगर प्रहरी त्यतातिर पनि गस्ती गर्छ, कोही त्यस्तो भेटायो भने ट्याक्क गरेर इलाका सिलाका सशस्त्र सबैलाई गरेर पक्रेर जेल चलान गरिहाल्नु। वन्यजन्तु संरक्षण गर्ने जिम्मा पनि हाम्रो हो कि होइन? आफ्नो छोराछोरी मात्रै हेरेर हुन्छ, आफ्नो पेट मात्रै सोचेर हुन्छ? सारा यो धरती होइन हामीले मान्छेले संरक्षण गर्नुपर्छ, त्यसका लागि हाम्रो जन्म भएको। त्यतातिर पनि ध्यान जाऊ म भन्न चाहन्छु। कसैलाई खसीको मासु खानु मन परेर मृग मार्नु परि हिँडेको छ भने आउनु, म खसी नै किनिदिन्छु। बँदेल पक्रिनको लागि जङ्गलमा के अरे डढेलो लाउनु त्यहाँ दुःख नगर्नु, सुँगुर किनिदिन्छु म, ए कत्रो खाने हो होइन, श्रमदानमा आउँदा पनि हुन्छ होला हौ इजाजत होइन, आइहाल्छ। 40 केजी 70 केजीको सुँगुर भन्दै थियो अस्ति, म छक्क परेँ, कसरी लानु पनि त 70 केजीको सुँगुर। त्यस्तो छ, जे होस् रमाइलो खालको छ होइन, हाम्रो अभियान रमाइलो खालको छ। सारा सबै मान्छे सबै प्राणीको हितमा हाम्रो होइन, यो धरतीको माटोको हितमा पनि हुनु पर्यो। त्यसले गर्दा प्लास्टिक हामीले टिपेनौँ, फोहोर नगरौँ। र सफारी टेम्पोलाई पनि हामीले चाहिँ अहिले एकछिन म नगर प्रहरीलाई फेरि आज पनि गर्नु भन्छु त्यहाँ है, नगर के अरे टेम्पू सफारीहरूले पनि ऊ त्यहाँ सफारी रहेछ एकजना, हर्क साम्पाङ भन्दैछ होइन, केही छैन भन्ने, हर्क साम्पाङ त हर्क साम्पाङ, उसले दिनु खोजेको म्यासेज चाहिँ बुझे हुन्थ्यो। त्यो एक खालको रङ्गिन प्लास्टिक जस्तो प्लास्टिक होइन, एक खालको होइन पाउँछ झोला, त्यो झोला यसो राखेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यात्रुले हिँड्दाखेरि यो नानीहरू हिँड्छन् चिजबल खाँदै अनि खाइसकेर फाल्छ होइन, भानुचोकमा चिजबल किन्छ अनि आउँदा आउँदै बुद्ध चोकमा खाइसक्छ अनि फाल्छ, ऊ त गइहाल्छ। झापा मोरङ बिर्तामोड कहाँको हुन्छ होइन, हाम्रो घर अगाडि तपाईँको चाहिँ भित्तामा फोहोर हुन्छ। त्यसले गर्दाखेरि सफारी टेम्पोहरूले पनि सरसफाइको लागि सहयोग गर्नुपर्छ र फोहोर सङ्कलन एउटा झोला राख्नुपर्छ। डस्टबिन चाहिँ अब यत्रो हुन्छ, त्यो अलिक अप्ठ्यारो हुने रहेछ, डस्टबिन राख्ने ठाउँै नहुने रहेछ, एउटा सानो झोला राख्नुपर्छ। त्यो नियम पनि अनिवार्य गर्छौँ। नमान्नेलाई फेरि त्यो फाइन छँदैछ हाम्रो 5000 मिनिमम, होइन? पैसा त निकै नै सङ्कलन हुन्छ जस्तो लाग्दैछ मलाई, होइन? 1 करोड जति सङ्कलन गर्नु पाए त हुन्थ्यो भन्ने पनि लाग्छ, तर बानी सुध्रोस् भन्ने उद्देश्य चाहिँ हाम्रो प्रधान उद्देश्य। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब हामी यो कार्यक्रम यहीँ समापन गरेर आफ्नो आफ्नो वासस्थानतर्फ जान्छौँ। यहाँहरू सबैजनाको जय होस्। नमस्कार छ, शुभ दिन।
दर्शक महानुभावहरू, आजको सरसफाइ अभियान यहीँ नै समापन भइरहेको अवस्था छ र अहिले सामूहिक तस्बिर लिने कार्य भइरहेको छ।
ल है, ल सबैजना ल रेडी।
भयो, ल सबैलाई धन्यवाद छ ल।